आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विवाह गर्नु अघि। जयमसी। आज शुक्रबार जुलाई 3 तारिक असार 19 गते। आजको बाइबलीय खण्ड आमोसको पुस्तक 3 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? विवाहमा जीवनभरको सम्बन्धमा प्रतिबद्ध हुनुभन्दा पहिले तपाईँ तीनवटा कुरामा स्पष्ट बन्नुपर्छ। पहिलो, के तपाईँको पार्टनरको ख्रीष्टसँग बलियो सम्बन्ध छ? के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? यो कुरा तपाईँले आमोसको पुस्तक 3 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। सँगै रहनका लागि तपाईँले पाइला चाल्दै एउटा दिशामा हिँड्नुपर्छ। दोस्रो, के तपाईँको पार्टनर आत्मिक रूपमा बढ्दै हुनुहुन्छ? तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दैजाओ। यो कुरा तपाईँले दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। यदि तपाईँ सँगसँगै बढ्दै हुनुहुन्न भने तपाईँ अन्ततः अलग हुनुहुनेछ। रूपले तपाईँलाई एकसाथ ल्याउन सक्छ, तर साझा विश्वास र मूल्यमान्यताहरूले मात्रै तपाईँलाई लामो समयसम्म सँगै राख्नेछन्। तेस्रो, तपाईँको जोडीको पारिवारिक पृष्ठभूमि कस्तो प्रकारको छ? पारिवारिक विफलताले गर्दा हुने हाम्रा सीमितताहरूलाई पार गर्न परमेश्वरले हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तर तपाईँले एकअर्कालाई सुख वा दुःखमा प्रेम गरिरहन वाचा गर्नुअघि तपाईँले कुन कुरासँग व्यवहार गर्दै हुनुहुन्छ भन्ने जान्नु आवश्यक छ। पावलले लेखेका छन्, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। तर जीवनभर साथ दिने प्रतिबद्धता जनाउनुभन्दा पहिले तपाईँले ती बोझहरू के हुन् भन्ने कुरा जान्नु आवश्यक छ। के तपाईँलाई आफ्नो जोडीको विगतको सम्बन्धको बारेमा थाहा छ? यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। तर यसको अर्थ यो होइन कि तपाईँले विगतलाई ढाकछोप गर्न सक्नुहुन्छ वा यसको बारेमा झुट बोल्न सक्नुहुन्छ। यहाँ पारस्परिक पारदर्शिता आवश्यक छ। जब तपाईँले एकअर्काको बारेमा सम्पूर्ण सत्यता जान्नुहुन्छ, विगतले तपाईँको वर्तमान र भविष्यलाई नष्ट गर्ने शक्ति गुमाउँछ। कुनै पनि जीवनसाथी सिद्ध हुँदैन, तर परमेश्वरले तपाईँको निम्ति गरिदिनु भएको सर्वोत्तम प्रतिबन्धभन्दा कममा सम्झौता नगर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।